हाई एभ्रिवान, नमस्कार। तपाईहरुलाई मेरो नयाँ भ्लगमा फेरि पनि स्वागत छ। अब धेरै पछाडि मैले चाहिँ भ्लग स्टार्ट गरेको छु। आज चाहिँ तिहार लाग्नु आँटेको छ, तिहार स्टार्ट भइरहेछ नि त हैन। तपाईहरुले चाहिँ के के गर्दै हुनुहुन्छ? आज चाहिँ कुकुर तिहार, हामीले चाहिँ कुकुर पूजा गरिसक्यौँ। अनि अब बिहानैदेखि भ्लग स्टार्ट गरेको आफ्नो आफ्नो काम छ हाम्रो चाहिँ जिम्मा। मैले चाहिँ सरसफाइ स्टार्ट गरेर यता मिलाइसके, अब अरू काम छ। पूजा दिदीको, कान्छीको, मम्मीको के के काम छ देखाउँछु ल। पूजा दिदी हेलो, के छ तपाईँको काम आज? तपाईँको ड्युटी के हो?
अब यहाँ ढोकामा पानी हाल्न राख्नु लागेको।
यसलाई के पो भन्छ? कलश।
कलश भन्छ होला, भरा कि कडा भन्छन् के हो।
कलश। कान्छी बहिनीको काम के हो? कान्छी बहिनीको काम सधैँ भात पकाउनेमा तेजुलाई हेर्दै पकाउँदै हुन्छ। हात चाहिँ नकाटी गर्नु होला। अनि
तँ चाहिँ के गर्छिस्?
म लुगा मिलाउँदैछु ओछ्यानहरू।
ए मोबाइल चलाएर बस्छिस् नि भ्लग बनाउने भन्दै।
होइन ल, त्यस्तो होइन ल, मोबाइल चाहिँ चाहिन्छ। अब त्यो त मैले राम्रो बेड देखाएँ होइन, अब मेरो काम यस्तो डेन्जर छ, मम्मीले बोलाएको जस्तो लाग्यो, यस्तो छ नि। अब म बिफोर यस्तो छ, अब आफ्टर पनि म देखाउँछु ल। Welcome back guys. यहाँनिर मैले चाहिँ बेड चाहिँ मिलाइसकेको, तर त्यहाँ कपडा दराजको यता यता दराजको उयोहरू अझै मिलाउनु छ, टाइम लाग्छ। लास्ट भोक लागेको छ, अब खाना खानु गएँ ल, मोबाइल चार्जमै राखेर। पूजा दिदी के गर्नुभएको?
भाँडा माझिरहेको
ओहो, हाम्रो पूजा दिदी चाहिँ यसरी बाथरुममा धुँदै हुन्छ, म चाहिँ यहाँ 1 घन्टा सुतेर आएको।
के सुतेर आएको त? आमा, म त सबै काम सकियो होला भन्दै थिएँ।
मलाई के भयो भयो, म बिरामी भएँ गाइस।
अहिले नपाउन पनि अहिले छिटो काम गर।
कसम हो, कसम रिङ्गटा लागेर म प्रेसर लो भएर भुक्लुक्कै ढलेको हो। अनि जीवनजल खाएर उठेको, अहिले अलिक सकिनु भएको छु। गर्मी भएर कि के भयो, एक्कासी म ढलेँ। कान्छी बहिनीको सधैँको काम भाँडा माझ्ने भइरहेछ। यस्तो काम किचन, मम्मी बाहिर हुनुहुन्छ। म अहिले धेरै काम गरेकै छुइनँ, म यहाँ ढल्दा ढल्दा गरेर हेर्नु है। अघि अर्कै थियो नि त बेड होइन, त्यो सब यहाँ सारेँ। अब मैले यति चाहिँ मिलाइसकेँ, यति अब यहाँ छन्। अनि मेरो पहिला पहिलाको यहाँ ड्रेस, कलेजको ड्रेसहरू के के मिलाउँदै सम्झिएँ म। मलाई के भयो, म प्रेसर लो भएर यस्तो भयो। अनि यहाँ जीवनजल पानी खाएर म अहिले चाहिँ अलिक ठिक भएर मैले भ्लग बनाएको। ल कति बेर सुतेँ म, खानै नपाई निदाएँ। ओके, अब म अझै काम गर्दैछु। सजिलो काम छ मेरो, गर्नै सकिनँ अप्ठ्यारो त।
मैले सफा गरेको किचन पनि देखाएको।
तैँले के के काम गरिस्? तैँले के के काम गरिस्?
मैले अहिलेसम्म डाइनिङ र किचन सफा गरिसकेँ।
डाइनिङ, यता किचन, कान्छीले यति गरी। अब यहाँ यो र म मिलेरै गर्दैछौँ। भाइ चाहिँ के गर्यो? भाइले पात टिपेको छ, मैले देखेको छु।
टिपेर सघाइदिएको
पूजा दिदी के कुट्नु भएको?
कोही इतना।
कोही इतना काला कैसे हो सकता है? ल ओके गाइज, मैले चाहिँ बिफोर भर्सेस आफ्टर देखाउँछु भनेको थिएँ। अघि मैले के के गरेँ, म अहिलेसम्म यही रुममा थिएँ। खाना खानु अगाडि, खाना खाएर पनि एकछिन ढलेर पनि अनि उठेको अनि गरेको। ढ्याङट्याङ मैले चाहिँ योभन्दा राम्रो बनाउन सकिनँ। यो कोठामा चाहिँ कोही नबस्ने भएर हाम्रो यो म्यानेजै हुँदैन, त्यही पनि मैले यतिको बनाएँ। अनि यहाँ ब्यागहरू राखेँ। अनि सबसे टाइम लागेको चाहिँ यहाँ हो कि मैले सबै मिलाएर राखेँ। यसले हो क्या, यसले यति टाइम गयो, यति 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 धेरै कुरै नगरौँ। अनि अब यति भए पछाडि चाहिँ अलिकति म्यानेज भएको हो कि जस्तो भएको छ, त्यति हो। यस्तै छ ल पारा हाम्रो यहाँ पुस्नुपर्ने बेला भएको छ। अनि अब यति नै गर्न सकेँ।
अब यो बढार्छौँ अनि सोफाहरू सारेर पुस्ता ओर्दा लगभग हुन्छ।
यो उयो त धेर भएछ है। यो
बाती त नि दिएको सानो प्याकेटै पाएन।
कोही इतना काला कैसे हो सकता। पूजा दिदीले चाहिँ यो गर्नुभयो।
तिमीहरूको मोबाइलै राम्रो थियो,
के भयो अरे?
तिमीहरूको मोबाइलै राम्रो छ। मेरो मोबाइलबाट भयो भने कस्तो राम्रो।
हामी आधी उधी सब सरसफाइ कार्यक्रम अब हामी लगभग लगभग सकिन आँट्यौँ, अन्तिम अवस्थामा छौँ। अब पुसपास मात्रै छ, मुसीले यहाँ पुस्ने।
अब हामी अन्त्य अन्त्यतिर छौँ।
हामी अन्तिम अवस्थामा आइपुग्न आँटेको छौँ।
घरमा नि माला उन्नु छ, पूजा
सरसफाइको चाहिँ अब हामी अन्तिम अवस्थामा, अब यति बढालेर फालेर पुस्न मात्रै बाँकी छ।
अन्तिम चरणमा छौँ अहिले चाहिँ।
अनि खड्का भाइ झ्यालबाट किन च्याएको? खड्का भाइ झ्यालबाट च्याउँदैछ उहाँ ऊमा बसेर।
देउसी खेल्नु आएको हो भाइ यहाँ चाहिँ।
हाम्रोमा लक्ष्मी पूजा गरिसकेकै छैन। अनि अब हामी यति पुसपास पारिसकेपछि चाहिँ हाम्रो काम भनेको अनि चाहिँ नुहाउँछौँ, अनि त्यसपछि हामी लक्ष्मी पूजाको तयारी गर्न थाल्छौँ। अनि चाहिँ हामी माला उन्ने ओर्ने रङ्गोलीको लागि यताउति तयारी गर्न थाल्छौँ, प्रसाद सर्साद बनाउन थाल्छौँ, होइन खड्का भाइ?
कान्छी बहिनीको ओरिजिनल काम कस्तो राम्ररी देखिएको हौ पुस्ता त।
सन्डास गर्ने
म चाहिँ योहरू पखाल्दै थिएँ अनि
होइन होइन, त्यो भ्लग बनाउनलाई मात्रै हो। यहाँ मुसीले यत्तिकै घोर्दै हुनुहुन्थ्यो, अहिले आएर
सरी ल, अनि मेरो ओरिजिनल काम देखाइदिनु न।
भनेपछि के तपाईँ टोइलेट गरेपछि सफा गर्नु अनि
गर्छु होइन क्या, म हामी यहाँ धुँदै थियौँ गफ गर्दै गर्दै, अनि मेरो ओरिजिनल रियल काम देखाइदिनु न
गफ दिनुभयो।
भन्दै भने। अनि अब
हो, म टोइलेट सफा गर्ने काम नै गर्छु। के भयो, म फोहोरमा तपाईँहरूलाई
कति छाडा बोल्दै रहेछ यो त।
हजुर भनेको सारा
अनि यहाँ हामी गर्दैछौँ सरसफाइ। अब चाहिँ
यहाँ टाइलहरू सफा गरेको पनि देखाउनु, त्यही सन्डास गर्ने ठाउँ हो।
ल के अरे अघिदेखि सकिनु लाग्यो भनेको, अब टोइलेट सफा गरेपछि चाहिँ नुहाउनु मात्र बाँकी हुन्छ नि सरसफाइ चाहिँ। पूजा दिदी खोइ नुहाउनु न भनेर गाह्रो छ भ्लगरहरूलाई यहाँ एक हातले काम गर्दै एक हातले देखाउँदै। कान्छी बहिनीको अब खुट्टै आउँथ्यो। टोइलेटको प्यान मात्र होइन, टायल पनि पुस्दिनँ हाम्रो कान्छी बहिनी। ल म यो सुकाएर आउँछु, मैले पखालिसकेको छु ल। मुख पनि अहिले बल्ल धुनु भ्याइँदैछ, पखालेको ब्रस चाहिँ गरेँ, ब्रस नि गरेँ बल्ल बल्ल। गाह्रो छ जिन्दगीमा।
लक्ष्मी भित्राउनलाई गाह्रो,
लक्ष्मी भित्राउनु भन्दा नि घर आएपछि
जहिले काम नै
लक्ष्मी नभित्राए पनि यत्तिकै हो। 2 वर्ष लागिसकेछ भर्खर अहिलेसम्म सरसफाइ सकेको छैन। पूजा दिदीले एक भाँडा लक्ष्मी भित्राउने भाँडाहरू धुनु भएको छ। प्रिटी प्रिटी प्लान्ट्सहरू छ। अब म कपडा त्यो सुकाउन जान्छु। त्यो हाम्रो बाथरुम नजिकको ऐना हो। आमामा मेरो अनुहार। ल welcome back guys, सरसफाइ सकेर टक्क म पनि सरसफाइ भइसकेँ। च्याउ दिदी के गर्दै हुनुहुन्छ?
आफ्नो त कहिले सरसफाइ हुनु।
ऊर्जनको काम के हो?
हजुर, चटपटे बनाउने।
तिम्रो काम के हो? चटपटे बनाउने। यता हाम्रो भाइ र पूजा दिदी चाहिँ यहाँ फुल छैन त्यही भएर पातको फुल बनाउँदै हुन्छ।
पातको फुल हो यो।
ए पातको माला बनाउँदै हुनुहुन्छ।
पातको माला भ्लग बनाउने मान्छेलाई के गर्दैछु भन्ने थाहा हुँदैन।
थाहा नै छैन बिचरा। म अब मेरो ड्युटी चाहिँ मेरो काम खिर बनाउने छ, त्यही भएर म खिरको लागि अब रेडी गर्छु ल सामान।
हाल्छ नि। रस त कन्नै रहेछ।
यता पूजा दिदीले अघि रोटी बनाउनुलाई पिठो मोलेर राख्नु भएको छ। नुन यसमा छ हजुर, अन्त चाहिँ बनाउन आँटेको। अब म खिरको तयारी गर्छु। अनि दिदी र बहिनी चोक जानुहुन्छ सामानहरू पूजाको लिन। म चाहिँ त्यही माला बनाउँदै खिरहरू रेडी गर्दै बस्छु सायद।
कहाँ देख्नु भएको त अनि?
ओहो ल अब हाम्रो चाहिँ चटपटे पार्टी हुन लागेको छ।
त्यो
कलर दामी दामी
खोर्सानी चाहिँ एउटा त्यो लाम्चे फ्रिजमा छ,
थप्नु।
टोक्दै हान्नु पर्दैन।
भात चाहिँ यसरी खाँदिनँ, हेर्नु त तपाईँहरूको कान्छी बहिनी चटपटे हातले खाएको।
मैले त नि त
लम्चे कहाँ भने दिदी?
हो, त्यहाँ फ्रिजमा छैन प्लास्टिकको।
मिठो छ। हेलो सुरक्षा, तिमी के गरेको?
माला बनाएको।
माला बनाएको। यहाँ पूजा दिदी र कान्छी चाहिँ चोक जानुभयो। मलाई त हेल्प गर्ने यति धेरै मान्छे हुन्छ, एकदम असल मान्छे हुनु पर्छ, सघाउने मान्छे धेरै पाइन्छ। के कसो भाउजू?
त्यसै हो है दिदी, त्यसै हो।
त्यसै हो, म चाहिँ बुनिरहेको छु ल। यता झन् ठुलो मान्छेले हेल्प गरेको गरेछ मलाई। म नर्स हो, के हो भन् त?
नर्स।
अन्त के भन्दै थिइस् अघि?
म ठुलो भएर नर्स बन्छु अनि तपाईँ जहाँ काम गर्नुहुन्छ म त्यही काम गर्छु।
अन्त काम गर्ने हुँदा त म बुढी हुन्छु होला नि त। म बुढी भयो भने मलाई सघा ल। ल ओहो, सपना त हाम्रो सुरक्षाको कति राम्रो, मसँगै काम गर्ने। ल मेरो साथी भेटियो। गाइस मैले चाहिँ फाइनल्ली यो बनाइसकेँ। अब भरे डिजाइन देखाउँछु हामी कस्तो वाला बनाउने छौँ भनेर। अहिलेलाई चाहिँ म यसरी राख्दैछु। होस् छोड्देऊ, अब यतिमै गर्ने। अब त्यहाँ सफा गर्नु छ बाहिर, भित्र किचनमा राख न। ए के किचनमा राख्यौ? के भन्यो? दुध लिएर आएको गाइजहरू भन्यो हो। ल है गाइजहरू सुन्नु।
सबै यार
ओइ मोबाइल फेरि सोफाको पछाडि छिर्छ भनेको,
झन्डै छिरो।
झन्डै छिरो। तुलक्तियाले के के बोल्छ बोल्छ।
ए भ्लग पो बनाउँदैछ, भिडियो हो क्या यो?
भिडियो हो भिडियो। बाट झर्के अप्सरा। मेरो चाहिँ फेरि फ्रेन्डसिपहरू यस्तोहरू छ मेरो अघि पछि।
सुरक्षा चप्पलहरू सिलमा राखिदेऊ। ओके गाइस, अब यहाँ चाहिँ रङ्गोली बनाउनलाई हामी तयारीमा छौँ। गोबर ल्याउने। अब यहाँ पहिले पुछ्ने नि त। यो खै त उर्जनलाई अराको काम त गरेनछ हो। सिँढीमा नराख्ने क्या, अब यहाँ सबै एकचोटि पुछ्ने। ए बाटोमा लगाउँदा सुरक्षाले। ए ल हेलो गाइसहरू, यहाँ सफा गर्नु देख। सबका सब भ्लगर हो फेरि होइन। अनि यहाँ चाहिँ कुकुर यहाँ। खै को कहाँ छ? यहाँ सुत्केरी आमै फेरि त्यता छिन्। सबका सब भ्लगर हो। उठ्न दादा यहाँ काम गर्दै हुनुहुन्छ। सक्छु भनेको त सकिनँ। बाथरुममा नि त्यो बाल्टी छ, त्यसमा पानी थप्दै जान्छ नि, सरस पानी लगाएर। गाइसहरू यहाँ कुकुर बोकेर हिँडिरहेको छन्। क्यामेरा मान्छे बनाउनु पर्दा यसो हुन्छ। सुरक्षा यो भित्र लग्यो। ल हिँड। अब धेरै नकुद्ने ल सुरक्षा। यसलाई यहीँ छोडिदिनु, अहिले सुगर भनेको। दुई बाल्टी रहेछ, दुई बाल्टी। पानी ल्याउने तयारी छ। हामी चाहिँ लक्ष्मी आउने बाटो सफा गर्दै। दिदी दुई बोतल, ए दुई बाल्टी रहेछ ल। क्यामेराम्यान मैले खतरा पाएको छु। फेरि सब क्यामेराम्यान मात्र हो र भ्लगर पनि हो। हजुर खै के के गरिरहेछ? ठिक छ। ठिकै छ यहाँ नआउनु त। यता बढाउँदै जानु त। दुईचोटि बढाइन्छ त। ए अब कुखुराहरू नआउने हौ यता। कुखुरा राखेर अब त्यहाँ बढाउँछु म। ल भयो भयो। ए।
दिदी राम्रो।
चप्पल यहीँ खोल्नु पर्ने हो?
अँ त्यही खोल्नु पर्ने, त्यही खोल्नु न।
म यहीँ खोल्छु, हातमा लिएर आउँछु। आया, अनि म चाहिँ अलक्षिणी हो त, म नि लक्ष्मी नै हो त हौ।
लक्ष्मी हिँड्ने बाटो बनाउँछ अनि।
कस्तो भनेको होइन अर्जुन?
हामी त अनि खतरा लिएर आएको नि आज।
खोया भाइ हट्न हौ।
ए फोटो लिएर आएको
ए पानीलाई पखाल्न आँटेको, पानी बोकेर हिँड्नु।
हजुर।
माथि नै राख्न सर पाल्ने।
यहाँ कुकुर डुल्दै
मुसीको कुक डन कि छैन? कुक कहाँ माला अहिले भर्खर उठेको? माला उठ्यो?
मलाई अहिले भर्खर हुनेको, तर तपाईँहरू आउन आँट्नु भएको थियो, तर फेरि
मखमली फुल टिपेर आउनुभयो हो?
अनि सबै लगेछ नि।
ला यति मात्रै छ, त्यो पनि मसिनो मसिनो ढुक्क बिहानै टिप्नु पर्ने रहेछ।
ए हो।
कति? ए त्यो पनि मसिनो मसिनो।
गौतम।
यहाँ चाहिँ दिदी सफा गर्दै हुन्छ।
अरू तिमी के गर्दैछौ त?
म चाहिँ भ्लग बनाउँदैछु। अनि यो दाइ चाहिँ गोडोडो
पाइप मात्र भने कहाँदेखि
पात लिएर आउनुभयो।
ए त्यहाँ जोड्नु पर्यो होइन, मलाई नै थाहा छैन कता कता। अब हामी धेरै नहिँड्ने ल यता, अब सफा गरेपछि। ओके गाइस,
ओके, यहाँसम्म पानी छिरिसक्यो।
हुन्छ त्यता त अहिले पुस्नै पुस्नै हुन्छ नि त। खोइ के के छ।
अनि यहाँ चाहिँ नयाँ माला बनाएको छु। अनि यता चाहिँ आगो बाल्दै हुन्छ सानीमा।
हजुर सरी
त सरी भन्दिन?
सरी पूजा दिदी भन्न।
सरी पूजा दिदी।
ए अनि मजाले भन्नु पर्यो त।
अनि यहाँ पूजा दिदी चाहिँ
म के गर्दैछु?
रोटीको पेस्ट बनाउँदै हुन्छ।
सरी पूजा दिदी भन, अनि मात्रै बोल्छु।
सरी पूजा दिदी।
अबदेखि नचल्ने नि, नजिस्किने नि पूजा दिदीसँग।
न न।
पूजा दिदीले भनेको मान्ने नि?
लाइटर कहाँ छ हौ?
ल हस्, त्यसो भए ओके।
अनि यहाँ सानीमा हाई भनिदिनु।
मन्दिरमा छैन मम्मी?
अर्को रातो लाइटर यता राखिरहेको छु।
मम्मी खरेको यही हो, लुलो रहेछ।
अनि दादा चाहिँ भर्खर आउनुभयो। अनि यहाँ दिदी
के गरेको? के गरेको?
ब्लग बनाएको।
भ्लग यता भ्लगर हो अब। हुँदा हुँदा मुसीले यसलाई धरी क्यामेराम्यान बनाएर भ्लगर।
आफै
उनीहरू मैले केही भनेको।
मम्मी अर्को कल हो।
अनि उहाँ चाहिँ एउटा दादा स्कुटी चलाउँदै हुनुहुन्छ,
एउटा दादाको नाम के हो?
उर्जन।
दादा भन्नु भयो
यो दादा चाहिँ पानी हाल्दै हुन्छ।
कान्छा
अनि उता
यति नै, यहाँभन्दा यता आउँदैन।
छिमेकीहरू छ।
ए
उर्जन दादा चाहिँ ऊ पुरा साइकल बनाउने होसमा हुनुहुन्छ।
ल म यता माथि जान्छु, तिमी पखाल ल। लु त। अन्त पाइप उता बाथरुममा थियो हाम्रो, खै यही छोटो होस् अब हुने रहेछ ल।
यहाँ चाहिँ कुराकानी भन्दैछ,
के अरे
केही होइन।
यहाँ भित्र छ पक्कै
यहाँ दियोहरू बालेको छ।
बालेको छ, बलेको दियो हो त्यो
होइन,
रेडी छ भन्न रोटी।
त भ्लगर होइन रहेछस्।
के भन्दैछ दिदीहरू यहाँ गाउँ गर्दै हुनुहुन्छ।
होइन मैले कालो प्लास्टिकमा राखेको थिएँ
रातो माटो
त्यति चारपट्टि जति यो भर्याङ पनि लिप्न लिप भन्नाले रातो जाँदैन अरे क्या त्यो कलर लगाउनु भन्नुभएको थियो क्या मैले रातो राम्रो
लिप्नु, रातो माटो यता र यता यादा लाग्दैन नि कि लाग्ने जति लगाउनु।
हो लग्ने जति लगाउनु क्या त्यहाँ तलबाट सिँढीमा।
यहीँदेखि कहाँ छ रातो माटो?
मम्मीलाई यता अगाडि चाहिँ भन भन त्यो उयो लगाउने।
खै छोड्नु न।
पोख्न मैले यहाँ कहाँ राखेँ, म यहाँ खोज्दैछु।
सानीमा आगो बाल्दै हुन्छ। अब सानीमाको चाहिँ भिडियो बनाइदिनु पर्यो।
मम्मी यहाँ चाहिँ बालिदिनु, त्यहाँ बालिदिनु भएको होइन। मैले रातो माटो कसलाई दिएँ, कहाँ दिएँ?
Hello, hi, happy Deepawali,
ए टिटिआर भन्नु न।
happy Tihar. Suraksha.
अनि अनि
हामी अब रोटी पकाउन आँटेको गाइज। अब हामी रोटी पकाउने अनि लक्ष्मी पूजा गर्ने है गाइज। म आगो बाल्दैछु है गाइज।
अनि
अनि त केही नै होइन, जाऊ त भयो।
ल अब सानीमाको भिडियो भइसक्यो। अब बाहिरको कार्यक्रम हेरौँ।
यत्तिकै हातैले लिप्नु होइन, ए यसमै भए नै हुन्छ।
ए
भयो।
त्यो लग अन्त बिस्तारै है लेउ लागेको रहेछ।
अब यो कसले पक्रिदिने?
तिमीले भयो, छोडिदेऊ छोडिदेऊ, भरे देखाउनुपर्छ अब
अब भइसक्यो है हाम्रो।
भ्लग। अब हामी भरे भरे आउँछौँ भन न। ल रेडी भयो लिपेर। ओके धन्यवाद।
खन्दिदिनु त म उयो गरिदिइहाल्छु।
यस्तो भयो ल।
ओ भाइ जा त पनि घरमा बुवालाई समात।
अब मेरो काम छ भित्र। झिलिमिली लामखुट्टेले मलाई कति धेरै टोको टोको आमामा, कस्तो छिटो अँधेरो भइहाल्यो। दिदी के गर्नुभएको?
सेलरोटी बनाएको।
सेलरोटी चढाउने हो कति अनि भर्खर हालेर तातिएन
एकछिन फेरि मजाले तातेन।
अथवा लामखुट्टेले खायो। ल पूजा दिदी यता सेलरोटी।
अब नानी, अब त्यो ढोकामा नि उयो गर्नु मिल्छ त तैँले?
हजुर के
त्यो भनेको जस्तो ठिक्क ठिक्क मिलाउँदा त हुन्छ गेट बाहिर।
मैले एक्लैले त कहाँ सम्भव हुन्छ त। अब एकछिनमा यता च्याउ के बनाउँदैछु? च्याउको जेरी कला दामी भएको छ, अब बन्दैछ। एक दुईवटा त त्यस्तै हुन्छ। अब म खिर कुनमा बनाउनु त त्यहाँ नि?
यतापट्टि अलिकति।
ल अब म खिर बनाउँछु भन्दा पनि अब दिन बिहानदेखि स्टार्ट गरेको नि त भ्लग एकदम धेरै लामो होला। यो भ्लग म यहीँ इन्ड गर्छु अनि हामी छिटो छिटो काम गर्छौँ अनि लक्ष्मी पूजा गरेको चाहिँ छुट्टै भ्लग बनाउँछु ल। ओके, यो भ्लग हेरिसके पछाडि लक्ष्मी पूजाको भ्लग नहेरी यो हेर्नुभएको छ भने चाहिँ अभियसली त्यो हेर्न जानु होला है त। Okay, thanks for watching, bye bye, see you in the next vlog. Next भ्लगमा।